अरे 11-12 वर्षको बच्ची नाबालक भएको भए पनि ल पत्याउनु हुन्थ्यो, उसलाई चाहिँ बलात्कार भएको रहेछ। अनि एक वर्ष पछाडि चाहिँ हिम्मत जुटाएर बडो हिम्मतका साथ उसले स्ट्याटस लेख्यो, भन्यो भन्नुहुन्थ्यो क्या। अलिकति सुहाउने कुराहरू हुनुपर्छ क्या। मान्छे त्यत्रो 28-29 वर्षको छ, अनि त्यसपछि एक वर्ष पछाडि चाहिँ म डिप्रेसनमा थिएँ, यस्तो भयो उस्तो भयो, मलाई केही थाहा भएन ह्यान त्यान भनेर हुन्छ। लाज सरम लाग्दैन अलिकति? नारी नारी भएर पनि अलिकति नारीहरू नारी जस्तो गर्नुपर्छ के। सबै पुरुषहरू गलत हुन्छन् भन्ने हुँदैन। अलिकति नारीहरूले हाउभाउ नदिकन कुनै पनि पुरुषले चाहिँ त्यस्तो क्रियाकलापहरू गर्ने हिम्मत कसैलाई पनि हुँदैन है। अनि त्यसपछि म चाहिँ यो कुरा भन्छु। अनि नेपालको जो सती सावित्रीहरू हुनुहुन्छ, ल यसले हिम्मत जुटाएर चाहिँ भन्यो ह्यान त्यान भन्ने हुनुहुन्छ नि, हिम्मत जुटाएर होइन के, अहिले चाहिँ पुरुषहरूलाई गिराउनको लागि महिलाहरू जुनसुकै हद पनि पार गरिरहेका छन् के। त्यही भएर म भन्छु, म एउटा नारी नै भए पनि म यस्ता कुराहरूलाई चाहिँ कहिले पनि साथ दिँदैन होइन। यसमा चाहिँ प्लिज पुरुषहरू पनि धेरै पीडित छन् होइन यस्ता केसहरूमा चाहिँ। अब मन मिल्यो, उनीहरू गए एउटा कोठामा होइन, अब एउटा कोठाभित्र नत्र भने त्यस्तो नै लाग्थ्यो भने एउटा कोठाभित्र किन बस्नु होइन, अनि त्यसपछि ढोकाको चुकिल किन लाउनु होइन, अनि हो त्यो कुराहरू पनि आउँछ। अनि के अरे यसले मलाई यस्तो गर्यो उस्तो गर्यो, त्यत्रो मान्छे हेर्दाखेरि त्यो एउटा बाघले पनि नतुर्ने जत्रो छ क्या। अनि जब एउटा पुरुषलाई चाहिँ अलिकति ढकेलेर उ गर्न सकिँदैन, लाज सरम लाग्दैन अलिकति जे पनि भन्नलाई है। अनि लिने बेलामा मजा लिने आफूले पनि, अनि मजाले उत्तानो पर्ने थापिदिने, मलाई थाहा थिएन भनेर हुन्छ। अनि त्यो त्यत्रो गरुन्जेल चाहिँ केही पनि थाहा पाएनौ तिमीले, एक वर्षपछि मात्रै याद आयो तिम्रो, होस आयो बल्ल बल्ल कि तिमी अहिलेसम्म कोमामा भएर बल्ल होस आएको भए ल छुट्टा कुरो हो होइन, नत्र भने चाहिँ यो बलात्कार चाहिँ हुँदै होइन है, म चाहिँ यही भन्छु।
सागर लम्साललाई प्रहरीले पक्राउ गरेर लिएर गएको छ अनुसन्धानको लागि, सोधपुछको लागि। हिजो सङ्गम विष्टले फेसबुकमा एउटा पोस्ट गरेको थियो, जहाँ चाहिँ उसले आफूलाई बलात्कार भएको एक वर्ष अगाडि भनेर पोस्ट गरेको थियो। र हामीले यहाँ कसैलाई पनि आरोप लगाएका छैनौँ, मात्र उसको भोइसलाई हामीले एक्सपोजर दिन खोजेको हो, मान्छेहरूले थाहा पाउन् होइन। बाँकी त अनुसन्धान हुन्छ नि, हामी यहाँ कोही पनि जज होइन, पुलिस छ त, लगेर सोधपुछ गर्छ, के रहेछ खोजी गर्छ, छ नि त प्रहरी हाम्रो नेपालको होइन, नेपालमा कानुन त छ नि त। हो, जो पीडित हो पीडितले न्याय पाओस्। यदि नानीले झुटो आरोप लगाएको छ भने उसलाई पनि मानहानिको केस लाग्छ, यदि सागरले अपराध गरेको छ भने अपराधीले पनि पाउँछ सजाय होइन। एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भन्ने धेरै आए क्वेसनहरू। उसलाई एक वर्ष लागेको होइन, उसलाई छोएको थाहा हुनलाई है, उसलाई एक वर्ष लाग्यो यो आँट, यो जुन छ नि तपाईँहरू जस्तो मान्छेहरूको अगाडि आएर भन्नलाई चाहिँ एक वर्ष लागेछ कि आफ्नो बाबुआमालाई पनि भन्न नसकेको कुराहरू अहिले छरपष्ट आएर भन्नलाई चाहिँ एक वर्ष लागेछ। र यो धेरै हिम्मतिलो काम हो, सक्दैन सबै, जो कोहीले सक्दैन। अहिले यो घटना आइकन 20 वर्ष अगाडि, 10 वर्ष अगाडि भएका घटनाहरू मेरो पनि यस्तो भएको थियो भन्दै आउँछन् के। र उनीहरूलाई अझै पनि यो हिम्मतै छैन, भइरहेको घर टुट्ला कि, भएको बुढाले बच्चा छ केही भन्ला कि, समाजले के भन्ला, बाँच्न देलान् कि नदेलान्, तैँले नै गरिस् भन्लान्, हो यो डरले उनीहरूलाई थाहा भई भइकन पनि चुपचाप बसेका छन्। किन भन्दाखेरि यो कुनै कुनै अपराधहरूको एभिडेन्सै हुँदैन के। अब रेप भइरहेको थियो भनेर क्यामेरा खिचेको थिएन होइन, हुँदैन नि त। अचानक यो कसैले दिमागमा यसले चाहिँ मलाई रेप गर्ला भनेर भएको घटना हुँदैन कि। जसलाई यस्तो विश्वास गरेको हुन्छ त्यस्ताले आएर विश्वास तोड्ने हुन्छ क्या, त्यसको केही एभिडेन्स नै हुँदैन। त्यही भएर सुनिदिनुहोस् कुरा, त्यसपछि त अनुसन्धान हुन्छ अनि दोषीलाई कारबाही हुन्छ होइन र।
बलेको यो केस त अब लगभग अब सबैले थाहा पाइसक्नु भएको छ होइन। म चाहिँ आज अलिकति डिफ्रेन्ट कुरा गर्नेवाला छु कि होइन। अब यो घटनामा प्रवेश गर्नुभन्दा पहिला म चाहिँ फर्स्ट हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि होइन। तपाईँहरूलाई लाग्दैन नेपाली समाजमा दिनै पछि यस्ता घटनाहरू बाहिरिरहँदाखेरिमा तपाईँ हामी पनि दोषी छौँ जस्तो तपाईँहरूलाई त्यो महसुस हुँदैन भनेको क्या? मलाई चाहिँ हुन्छ है। किन हुन्छ भन्दाखेरिमा तपाईँहरू आफै यसो सोच्नुहोस् न, नेपालको आर्टिस्ट कलाकारहरूको दिनै पछि यस्ता घटनाहरू बाहिरिरहेको छ होइन। र नेपालको सोसाइटी समाजको विभिन्न ठाउँ अब हुन्छ नि गाउँहरूमा चाहिँ अब यस्ता घटनाले तीव्रता पाइरहेको छ। अब यसमा तपाईँ हामी किन दोषी छौँ थाहा छ? किन दोषी छौँ भन्दाखेरिमा नेपाली समाजको त्यो जनतालाई यस्तो रोग लागेको छ नि होइन, मलाई लाग्दैन यो रोग चाहिँ अब चाँडो नै निको हुन्छ। यो रोग निको हुनको लागि 2-4 वर्ष 5-7 वर्ष चाहिँ हामीहरूले अब वेट गर्नै पर्छ होला होइन। कस्तो रोग भन्दाखेरिमा तपाईँ हामीलाई मन परेको सेलिब्रेटी कुनै कलाकारले चाहिँ जस्तो सुकै अपराध गरे पनि हाम्रो नजरले चाहिँ राम्रो देख्छ क्या, खै कस्तो नजर हो यो है, कस्तो रोग हो यो, म आफै अचम्म पर्छु क्या होइन। उसले अब राम्रो गरोस् नराम्रो गरोस्, सही छ गलत छ होइन, ऊ दोषी हो निर्दोष हो, अब त्यो हामीहरूलाई मतलब हुँदैन क्या होइन। हामीहरूले त्यो मान्छेलाई यस्तो ठाउँमा राखेका हुन्छौँ नि होइन, भगवान्भन्दा पनि माथि राखेका हुन्छौँ क्या होइन। त्यो मान्छेले एकदमै ठुलो अपराध गरेको छ, तर त्यो मान्छेले सजाय पाउँदा भन्दा सजाय नपाउँदा चाहिँ हामीहरू धेरै खुसी भइदिन्छौँ क्या होइन। हो, यो हो क्या मुख्य कारण भनेको क्या होइन। नेपालको यही विगतको 2-3 वर्षको यो टाइम पिरियडलाई हामीहरूले हेर्ने हो भने पनि अब यस्तै प्रकृतिको घटनामा के जन्मकैद भुक्तान गर्न पर्ने मान्छेले पनि हुन्छ नि 1-2 वर्ष सजाय काटेर छुटेका घटनाहरू पनि अब कति छन् कति छन् क्या होइन। हो, अब यसले के हुन्छ, अब समाजमा अब कस्तो असर पारेको छ भन्दाखेरिमा अब उसको अब फ्यान्स फलोवर त हुन्छ नि त होइन। अब उसको फ्यान्स फलोवरमा अब कस्तो प्रभाव पर्न जान्छ, कस्तो आत्मबल बढ्छ भन्दाखेरिमा होइन यो मान्छेले यस्तो घटना घटाउँदाखेरिमा अब 1-2 वर्षमा छुटेको छ, म पनि छुट्छु होला भनेर हुन्छ नि त्यो आत्मबलको साथ चाहिँ अब ऊ अगाडि बढ्छ अनि यस्तो घटनाहरू घटाउँछ क्या होइन। हो, त्यो कारणले गर्दाखेरिमा तपाईँ हामी पनि जिम्मेवार छौँ क्या है। मैले चाहिँ अब खासमा अब यो बुझाउन खोजेको तपाईँहरूलाई क्या होइन। मैले फेरि अब यो सबै कुरा गर्दै गर्दाखेरिमा अब बले दोषी छन् भनेर पनि भन्न खोजेको होइन होइन। मलाई थाहा छैन यहाँ को दोषी छ को निर्दोष छ भनेर होइन। म कानुनको विद्यार्थी पनि होइन, म न्यायाधीश पनि होइन होइन। अब मैले अब यो दोषी यो निर्दोष भन्न पनि मिल्दैन। अब उनीहरूले हुन्छ नि अब त्यो अड्डा अदालतमा गएको भएदेखि अब न्याय पाउँथ्यो होला। उनीहरूले पनि अब सोसियल मिडियामा अब पब्लिक गरिसके पछाडि होइन केही कुरा चाहिँ राखौँ न होइन, नेपालमा पनि यस्तो घटनाहरू दिनै पछि अब बढ्दो छ भनेर मैले यसरी भिडियो बनाएको हो होइन। अब यदि हुन्छ नि फेरि अब मैले अब के चाहिँ जानेको छु के चाहिँ बुझेको छु भन्दाखेरिमा सागर लम्साल बलेले चाहिँ हुन्छ नि अब त्यो अब उहाँ केटीले भनेको जस्तै क्या शबनम विष्ट अब त्यो आइडीमा गएर पनि हेर्न सक्नुहुन्छ उहाँले के भन्नुभएको छ भन्ने कुरो पनि तपाईँहरू तल यो स्ट्याटसमा पनि पढ्न सक्नुहुन्छ होइन। अब उहाँले भनेको जस्तो अब उहाँ एन्जाइटीको बिरामी हुँदा अब डिप्रेसनमा हुँदाखेरिमा अब बलेले चाहिँ अब त्यस्तो काम गरेको हो भनेदेखि बले दोषी हो होइन। र केटीले पनि हुन्छ नि अब बलेलाई चाहिँ हुन्छ नि अब फसाउनको लागि चाहिँ अब यसरी आक्षेप अब आरोप लगाइराखेको हो भनेदेखि केटी दोषी हो है। मलाई त जहाँसम्म लाग्छ बले अब हुन्छ नि म्यारिड पनि हो क्या होइन। मलाई फेरि सक्की गोनीको सबैभन्दा मनपर्ने क्यारेक्टर भनेको चाहिँ अब बले हो है। अब मलाई मनपर्छ भन्दै गर्दाखेरिमा अब उसले सजाय पाउन हुँदैन भन्ने त्यो मानसिकता चाहिँ मैले राख्दिनँ है। तपाईँ हामी यति सुध्रिन जरुरी छ कि तपाईँको घरभित्रको मान्छे होस् कि तपाईँको दाजुभाइ होस् कि अब आमा बुबा अब जोसुकै होस् कि होइन, घरभित्रको होस् घर बाहिरको होस्, उसले नराम्रो काम गरेको छ, यस्तो घटनाहरू घटाएको छ भनेदेखि चाहिँ तपाईँ हामीले यो नराम्रो हो, यसले सजाय पाउनुपर्छ भनेर भन्न सक्ने हिम्मत चाहिँ हामीहरूले भित्रबाट निकाल्न पर्छ क्या होइन। बल्ल समाज सुध्रिन्छ। मैले चाहिँ अब यो बुझेको छु होइन। त्यो कारणले गर्दाखेरिमा अब यी दुईजनामा को दोषी को निर्दोष अब मलाई थाहा भएन, अब अदालतले नै अब फैसला गर्ला होइन। तर पनि के हुन्छ नि अब यस्तो घटनाहरू नदोहोऱ्याउनको लागि चाहिँ तपाईँ हामी नै अब सुध्रिनलाई पनि जरुरी छ होइन। मैले चाहिँ अब यही भन्नको लागि अब खास अब यो भिडियो बनाएको हो होइन। तपाईँ हामी सुध्रिन पर्छ। नेपालको आर्टिस्टहरू पनि हुन्छ नि अलिकति संयम भएर हिँड्नु होला होइन। एउटा म्यारिड मान्छे अब हुन्छ नि घरमा श्रीमतीलाई अब कस्तो बित्छ अब त्यो सोच्न पर्यो क्या होइन। अब यो एक न एक दिन हुन्छ नि आफूले गरेको नराम्रो काम त हामीहरूले भोग्नै पर्ने हुन्छ होइन। त्यो भएको कारणले अलिकति सुरक्षित भएर हिँड्नु होला, अलि राम्रो राम्रो काम मात्रै गर्नु होला। तपाईँहरूलाई अब फलो गर्ने मान्छे धेरै छ होइन। तपाईँहरूले यति एउटा नराम्रो काम गर्दाखेरिमा समाजमा धेरै नकारात्मक हुन्छ नि प्रभाव चाहिँ पर्न जान्छ। मैले बुझेको यति नै हो। अब बाँकी कुराहरू भनेको तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है। हस्, thank you, धन्यवाद।